पनि आफ्नो तयारी अवस्थामा रहेर र उहाँहरूको मयूर नाचपछि युनिक नौमुखी बाजाले आफ्नो प्रस्तुति राख्न लागि पनि म अनुरोध गर्न चाहन्छु।
यस्तो छ साथीहरू है त हाम्रो माघे मेलामा चाहिँ। हेलो एभ्रिवान, नमस्ते, welcome to my channel. ल साथीहरू, आज चाहिँ हाम्रो घरैमा चाहिँ यो माघे मेला सुरु भइसकेको छ। मेला चाहिँ एकदमै भव्य रूपमा चाहिँ सञ्चालन हुँदैछ। आज उद्घाटनको दिन भएको हुनाले अझै रमाइलो पनि छ। विभिन्न किसिमका झाँकीहरू अनि त्यसै गरी नाचगान कार्यक्रमहरू भव्य रूपमा चलिरहेको छ। म पनि आइसकेको छु मेला हेर्नको लागि र यहाँ देखिएका जुन दृश्यहरू म चाहिँ कैद गरेर यहाँ समक्ष प्रस्तुत गर्ने नै छु। ल साथीहरू, के कस्तो लाग्छ यसो लाइक कमेन्ट सब्सक्राइबहरू गरिदिनु होला। म चाहिँ लागेँ अब मेलातिर है त साथीहरू। म चाहिँ अब गेटबाट क्रस गरिसकेँ। यस्तो छ मेला चाहिँ। यताबाट चाहिँ म यसरी देखाउँछु कस्तो छ चहल पहल चाहिँ। यस्तो छ हाम्रो उद्घाटन र्याली चाहिँ। हाम्रो यो मगर सङ्घको चाहिँ मेला, सांस्कृतिक माघी मेला चाहिँ आज उद्घाटन हुने भएको हुनाले चाहिँ पुरा र्यालीको साथ विभिन्न झाँकीहरू लिएर चाहिँ आइराख्नु भएको छ। धेरै रमाइलो छ, धेरै ठुलो पनि छ होइन, बृहत छ झाँकीहरू। यस्तो छ। साथीहरू, धेरै लामो छ।
गर्नको लागि पनि हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद। त्यसै गरी नेपाल मगर सांस्कृतिक सङ्घ दाङको टिमलाई पनि, सिंह टिमलाई मनदेखि हार्दिक आभार अनि स्वागत सम्मान गर्न चाहन्छौँ। नेपाल मगर सांस्कृतिक सङ्घ दाङको टिमलाई पनि धेरै धेरै स्वागत अनि सम्मान व्यक्त गर्न चाहन्छौँ। नेपाल मगर सांस्कृतिक सङ्घ दाङ सम्पूर्ण टोल समाजबाट पाल्नुभएका प्रियजनहरू कृपया लाइनबद्ध तरिकाले क्रमिक रूपमा अगाडि बढिदिनु होला र तपाईँहरूले देखाइराख्नु भएको ब्यानर अलिकति माथि हामीलाई देखिने गरी अलि माथि उठाएर साथ दिनको लागि पनि हामी हार्दिक हार्दिक अनुरोध गर्दछौँ। मैले देखिराखेको छु उद्घोष पनि गरिसके।
मेलामा जिल्ला नेपाल मगर सङ्घ दाङ जिल्ला समन्वयन समितिको पनि ठुलो भूमिका रहेको छ। सहकार्यमा मेला लागिरहेको छ भने संरक्षकको भूमिका पनि मगर सङ्घ जिल्लाले निभाइरहेको छ भने भोलि पनि अत्यन्तै आकर्षक कलाकारहरू आउँदै हुनुहुन्छ। म तपाईँहरूलाई भोलि आउने कलाकारहरूको नाम पनि म सुनाउन गइरहेको छु। भोलि हाम्रो बिचमा अत्यन्तै चर्चित राष्ट्रिय कलाकार अथवा स्थानीय कलाकारहरूको आगमन हुनेछ। बिजोड प्रस्तुति भोलि हुनेछ भने अब यो पछि झाँकीको लागि तयारी अवस्थामा बसिदिनुको लागि यी युनिक नौमती बाजा संरक्षण संस्था घोराइतिरका टिमलाई पनि आफ्नो तयारी अवस्थामा रहेर र उहाँहरूको मयूर नाचपछि युनिक नौमती बाजाले आफ्नो प्रस्तुति राख्न लागि पनि म अनुरोध गर्न चाहन्छु। भोलि हाम्रो देशमा चाहिँ सम्झना लामिछाने अत्यन्तै चर्चित गायिका आउँदै हुनुहुन्छ। भोलि आउनुहोला, सबैले हेर्न आउनुहोला। यसै गरी जादुगर राजेन्द्र गिरी पनि आउँदै हुनुहुन्छ। यसै गरी डान्सर निशा मिना थापा, मिना शर्मा अनि यसै गरी भोलि चाहिँ एकदम जोक्कर सागर तिमी अनि होच मान्छे पनि दोरबहादुर खपाङ्गी मगर आउँदै हुनुहुन्छ। यसै गरी तपाईँहरूले अत्यन्तै रुचाउनु भएको, सबैले रुचाएका अत्यन्तै चर्चित व्यक्तित्व अनि आफैमा गीत सङ्गीतका धनी र उद्घोषणमा कार्यक्रम सञ्चालनको लागि माधव चरण खत्री आउँदै हुनुहुन्छ भोलि। यसै गरी चर्चित गायिका र आफैमा मोडेल रूपा घरती मगर उद्घोषिका पनि भोलि आउँदै हुनुहुन्छ। अनि सोनी डान्स ग्रुपको पनि बेजोड
ल म चाहिँ अहिले यतापट्टि यो स्टल भएको ठाउँतिर जाँदैछु। उतापट्टि नाचगानहरू हेरिसकेपछि ल यता साथीहरू के छ, मेला आएको? ल ठिक छ ठिक छ। यस्तो छ हाम्रो पसलहरूतिर पनि घुम्न जानु पर्यो भनेर। यस्तो छ चहल पहल चाहिँ, सामानहरू चाहिँ खासै त्यति राख्नु भएको रहेनछ। यो पहिलो दिन भएको हुनाले चाहिँ अलि सामान्य नै देखिन्छ। ए ल हाम्रो भाइहरूलाई पनि देखाउने भन्नुभयो। के छ, ठिक छ साथी हो? ए कस्तो रमाइलो छ नि? ए ल ल ल। यतापट्टि चाहिँ पिङहरू पनि बन्दै रहेछ। पिङहरू खासै सञ्चालन भएको छैन, अब सम्भवतः भोलिबाट सुरु हुन्छ होला। यस्तो बनाउनु भएको छ साथीहरूले, सञ्चालन चाहिँ भएको छैन, अब हुन्छ होला। यो चाहिँ फर्स्ट क्लास हुँदै रहेछ। म भित्रपट्टि पनि जान्छु, कस्तो छ भित्रपट्टि चाहिँ। तयारी हुँदै रहेछ कुलो सिलो ठोक्ने।
व्यापार छिटो छिटो गर्नु खोज्छन् क्या।
यस्तो छ यतापट्टि चाहिँ पसलहरूतिर आइयो। पसलहरू जुत्ता चप्पल पसलहरू छ यतापट्टि। यतापट्टि चाहिँ खेलौनाहरू। यस्तो छ साथीहरू है त। हाम्रो माघी मेलामा चाहिँ चहल पहल अलिक बढी नै रहेछ। बजार साइडतिर चाहिँ स्टलहरूमा चाहिँ अब हल्ला सल्ला आजभोलि चाहिँ आफू बोल्नै नपर्ने होइन, म्युजिक सिस्टम आफै बोलिहाल्छ, त्यस्तो रहेछ। यतापट्टि चाहिँ भाँडा पसलहरू,
तेल तताउने तर्की लैजा, तेल तताउने।
यतापट्टि चाहिँ भाँडा पसलहरू रहेछ।
छ। एरिया चाहिँ धेरै ठुलो छ, अब धेरै टाइम लाग्छ होला घुम्नलाई। अब सबै रेकर्ड गर्न त सकिँदैन, अब केही ठाउँको चाहिँ म रेकर्ड गर्ने नै छु होइन। त्यस्तो अझै स्टलहरू खाली नै रहेछ। अब भोलिदेखि चाहिँ अब आउनुहुन्छ होला, स्टलमा सामानहरू राख्नुहुन्छ होला। जुन जुन ठाउँमा सामानहरू छन् त्यता चाहिँ भिडभाड नै छ। यता चाहिँ लुगा पसल रहेछ, यता चाहिँ कपडा पसलहरू। के छ यता चाहिँ खाली हात जाँदैन, यस्तो रहेछ यतापट्टि चाहिँ। ल यतापट्टि चाहिँ यस्तो रहेछ। ल अझै स्टलहरू धेरै खाली नै देखियो, धेरै जसो ठाउँमा चाहिँ खाली नै देखियो स्टलहरू। यस्तो छ। ल यतापट्टि चाहिँ एकदमै रमाइलो ठाउँ रहेछ। पुरा एकदमै यो ऊहरू झिलिमिली होइन, फोटोहरू छन्। रमाइलो रहेछ यतापट्टि चाहिँ। माथि चाहिँ यो के हो, यो गेट जस्तो छ। ल यस्तो राम्रो बनाउनु भएको रहेछ। ल यस्तो छ, ल दामी रहेछ। ल यतापट्टि चाहिँ चढौँ न यस्तो। ल के छ, कस्तो लाग्यो आजको मेला? हो यस्तो छ। यताबाट चाहिँ तलतिर झर्नको लागि बनाउनु भएको रहेछ। ल ठिक छ, यो त दामी छ। ल
लगत्तै खोलीगाउँ कता हुनुहुन्छ हाम्रो खोलीगाउँ टिम, उहाँहरूलाई पनि आफ्नो तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छु र ढिला नगरिकन यति बेला भने यो प्रस्तुति लगत्तै हामी।
स्टलहरू यसरी बनाउनु भएको रहेछ, एकदमै राम्रो देखिएको छ साथीहरू। यस्तो छ स्टलहरू। ल साथीहरू, आजको भ्लग चाहिँ के कस्तो लाग्यो यहाँहरूलाई? मैले चाहिँ एकदमै रमाइलो रमाइलो दृश्यहरूलाई चाहिँ कैद गरेर तयार पारेको छु। सो लाइक कमेन्ट सब्सक्राइबहरू गरिदिनु होला। ल अब चाहिँ म भिडियो इन्डिङ गर्न चाहन्छु। ल बाई साथी हो, बाई। ल thanks for watching.